खोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई।
पहिला म के हो माटो खाने मान्छे, यहाँनिर कसरी आयो त्यो खेल्दा खेल्दै त्यस्तो हुन्थ्यो क्या।
माटो खाने मान्छे? माटो खाइन्थ्यो। अनि माटो खाएपछि के खाजा खानु पर्दैन?
यत्रो थिएँ होइन।
मैले अम्बे हौ भूतुकै हुन्छु हजुरलाई देखेर, आइयाको हजुरलाई देखेर।
अस्ति नै मैले एकचोटि एउटा दाइ हुनुहुन्थ्यो कि, उहाँ पनि लिम्बू नै हुनुहुँदो रहेछ। म त चाइनिज भनेर बोलाउँदै थिएँ कि खै इङ्ग्लिसबाट, अनि भएर त
हेलो भन्नुभयो। नमस्ते, म टङ्क समान्थे। आज हामी हङकङमा एकदमै हामीले सधैँ रुचाएको मान्छे हङकङ आइपुग्नु भएछ। म उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ अहिले चर्चित बाल गायिका माङगेना लिम्बु। स्वागत छ माङगेनाजी तपाईँलाई मेरो तर्फबाट सेवारो।
Thank you सेवारो।
हजुर, अहिले हङकङ आउनुभएको 2 दिन जस्तो भइसक्यो, कस्तो लागिरहेछ तपाईँलाई?
अहिले एकदमै खुसी छ, खुसी लागिरहेको छ। अनि हिजो चाहिँ हामी मेरो आफ्नै जुम्बा पढ्नुहुने जितेन चोङपाङज्यूसँग हामी घुम्न गएको थियौँ।
अनि कस्तो रमाइलो भयो?
हजुर एकदमै रमाइलो भयो।
त्यहाँ गएर तपाईँले के के कस्तो कस्तो देख्नुभयो? नेपालमा भएको जस्तो देख्नुभयो कि फरक टाइपको पाउनुभयो यहाँ तपाईँले?
अलिक फरक टाइपकै हुन्छ नि अब, त्यस्तै पाएँ।
अनि नेपालमा पनि त अचेल खेल्ने ठाउँहरू एकदम राम्रो राम्रो बनाएको हुन्छ होइन?
त्योभन्दा नि अब
के 2 गुणा राम्रो?
नेपालमा चाहिँ अलिकति डर डाँटीहरू हुन्छ। अब हाम्रो देश विकास नभएको त्यसले नै होला। अनि त्यही पनि अब त्यताभन्दा अलिकति फरक हुन्छ यताभन्दा, अब सफा गरे गर्छ यताभन्दा।
अनि नेपालमा चाहिँ के गर्दैन र?
अनि पर नेपालमा गर्न त गर्छ तर त्यति धेरै गर्दैन।
धुलो आएको आएकै गर्छ।
हजुर
अनि हङकङमा चाहिँ कतिको धुलो खाइँदैछ कि छैन?
धुलो खाइँदै छैन।
एकदम राम्रो छ।
हजुर
अनि ऊ नेपालमा त स्कुल जाँदाखेरि जुत्तामा धुलो लाग्छ, अनि यहाँ यत्रो दिन घुम्दाखेरि जुत्तामा धुलो लागेछ कि छैन?
छैन।
ल, धुनै परेको छैन त्यसको मतलब।
छैन।
अनि अब हङकङमा तपाईँ आउनुभयो, पहिला हङकङ आइपुग्छु जस्तो लागेको थियो तपाईँलाई?
मलाई कहाँदेखि म यतानिर आएँ हौ चर्चित हुन भइरह, तर पनि एकदमै खुसी लागिरहेको छ मलाई। अब पहिला म के हो माटो खाने मान्छे, यहाँनिर कसरी आयो त्यो खेल्दा खेल्दै त्यस्तो हुन्थ्यो क्या।
माटो खाने मान्छे? माटो खाइन्थ्यो। अनि माटो खाएपछि के खाजा खानु पर्दैन?
यत्रो थिएँ होइन, अनि ठुलो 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 भन्दै यतानिर आइपुगेँ।
अनि अहिले त हामीभन्दा अल्गो भइसक्नु,
उमेरमा चाहिँ होइन, मान्छेमा होला।
मान्छे मात्रै हो। ए, अनि नेपालमा तपाईँले धेरैवटा गीत गाउनुभयो होइन? अब तपाईँले गाएको गीतहरू धेरै सुन्न रुचाउनुहुन्छ क्या। अहिले अब हङकङमा पनि आएपछि एकदम राम्रो राम्रो गीत तपाईँले गाउनुहुन्छ अरे भनेर मैले सुनेको छु। अनि म चाहिँ एक्कासी तपाईँलाई झ्याप्प भेट्न आएको, कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी लागेको छ। अनि म हङकङमा आएर इन्टरभ्यू दिन पाउँदिनँ जस्तो लागिरहेको थियो कि, अनि त्यही पनि हजुरहरूले टाइम दिनुभयो, एकदमै thank you भनेर।
हस् त, धन्यवाद माङगेना बहिनीलाई धेरै धेरै धन्यवाद छ है, हामीलाई पनि समय दिनुभयो होइन।
हजुर thank you. हजुर
अब हाम्रो दर्शकहरूको लागि नि एउटा मिठो गीत नयाँ अहिले हिजो अस्ति मात्रै तपाईँले रिलिज गर्नुभएको गीत थाहा छ तपाईँलाई?
हजुर त्योभन्दा नि मेरो त्यो राइज किङ राजेश पाल राईसँग मैले गीत गाएको थिएँ।
ओहो, एकदम नेपालको त फर इभर गाएको हो नि त उनी।
हजुर उहाँसँग डुएटसँग गाएको थिएँ। यो मैले
लु त्यो अलिकति सुन्नु नि त त्यसो भने, हाम्रो दर्शकवृन्दहरू आँखा नचिम्लिकन हेरिरहनु भएको छ होइन।
हजुर यो गीतको शब्द सङ्गीत चाहिँ हाम्रो सोम आङदेमीज्यूले गर्नुभएको।
सोम आङदेम्बेज्यूले।
हजुर
अनि गीत चाहिँ कसले लेख्नुभएको?
उहाँले पनि लेख्नुभएको।
ए, गीत र सङ्गीत सबै गर्नुभएको होइन?
हजुर
अनि आवाज चाहिँ तपाईँको र राइज किङ राजेश पाल राईले गाउनुभएको छ होइन, तपाईँहरू दुईजना। लु न अलिकति सुनौँ न हाम्रो दर्शकवृन्दहरूलाई।
यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, घरि घरि यसै गरी माया गर्छु जुनीभरि, घरि घरि यसै गरी माया गर्छु जुनीभरि। ओ ओ ओ ओ। Thank you.
धन्यवाद दर्शकवृन्द, अहिले माङगेना लिम्बुको सबैभन्दा नयाँ गीत तपाईँहरूले सुनिसक्नुभयो। अरू पुरा गीत सुन्नको लागि हामी कहाँ जाने? युट्युबमा जाने कि
हजुर, यो गीत पुरै सुन्नका लागि चाहिँ युट्युबमै सर्च गरेर हेर्नु,
त्यो सर्च चाहिँ कसको नाम गर्ने? माङगेना लिम्बु हान्ने कि राजेश पायल राई हान्ने कि कहाँ हान्ने? यो
माङगेना लिम्बु एन्ड राजेश पाल राईसँग सर्च गर्नुपर्छ, आफै आउँछ।
ठ्याक्कै आउँछ होइन?
हजुर,
ल त्यसो भने दर्शकवृन्द तपाईँहरूले राजेश पायल एन्ड माङगेना लिम्बु टाइप गरेर टक्क भनेपछि तपाईँले मजाले यो गीत हेर्नु पाउनुहुनेछ। भिजुअलमा छ कि यो केमा छ?
यो चाहिँ हाम्रो स्टोरी भिडियो।
स्टुडियो भिडियो छ। दर्शकवृन्द तपाईँहरूले हेरेर धेरै धेरै मनोरञ्जन गर्नुहोला। तपाईँ आफैलाई यो गीत गाउँदा नि कतिको रमाइलो भयो, कतिको मनोरञ्जन अरूलाई पनि दिन्छ जस्तो लाग्यो?
मनोरञ्जन त दिइहाल्छ दर्शकहरूलाई, अनि
के छ यो, के यो गीत चाहिँ डान्सिङ गीत हो कि बसेर सुन्ने गीत हो कि?
डान्सिङ गीत भन्दा पनि यो अलिकति लभ स्टोरी खालको गीत हो।
अनि बेला त भएको छैन लभ स्टोरी गाउने बेला।
बेला भएको छैन, त्यो पनि गीत हो
ए म त तपाईँको लाइफसँग मिल्ने हो कि भनेर पो त्यो भनेको त।
होइन।
ए मिल्दैन रहेछ दर्शकवृन्द, उहाँले गीत मात्रै गाउनु भएको रहेछ। हाम्रो माङगेना बहिनी अझै सानो हुनुहुन्छ होइन, लभ स्टोरीको गीत गाउने बेला अलिक नभएको स्थिति हो, तर पनि उहाँले आफ्नो समयले भ्याए अनुसारको लभ स्टोरीको गीत गाइरहनु भएको छ होइन त? अनि तपाईँ अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई पनि जानकारी दिनुहोस् न।
अहिले चाहिँ म काठमाडौँमा मिडल पोइन्ट इङ्ग्लिस बोर्डिङ हाई स्कुलमा 5 क्लासमा पढ्दैछु।
5 क्लासमा अहिले पढ्दै हुनुहुन्छ। अहिले जति पनि हेरिरहने अब 5 क्लासका नेपालका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा 5 क्लासमा पढेर पनि यस्तो सिङ्गिङमा एकदमै राम्रो गरिरहनु भएको छ होइन। अनि यो सिङ्गिङ नि गाउनुपर्छ भनेर कसले पहिला मम्मीले भन्नुभयो कि ड्याडीले भन्नुभयो कि अङ्कलले भन्नुभयो कि आफैले गाउँछु भनेको?
म अलिकति 6 वर्षको हुँदाखेरि चाहिँ मैले अलिकति घाँस काट्न जाँदाखेरि गाउँथेँ, गाइबस्थेँ। अनि मम्मीले गा भन्नुभयो, अनि त्यहाँदेखि पहिला चाहिँ मैले गाएँ। अनि एउटा माङ्सेबुङ टेलिभिजनले मेरो इन्टरभ्यू लिएको थियो।
हजुर,
त्यहाँदेखि अनि मैले मेरो आफ्नै गाउँमा एउटा रामकृष्ण ढोकाल र लता मङ्गेशकरज्यूको मैले लेखनाथ चेम्जोङज्यूसँग मैले त्यो एउटा डुएटसँग फुला भन्छ फुलिडामा भन्ने गाएको थिएँ। त्यहीँदेखि चाहिँ अलिकति भएको चर्चित भन्नाले।
त्यो त्यहाँबाट चाहिँ चर्चामा आउनुभयो होइन।
हजुर,
अनि कतिले त तपाईँ एकदमै भाइरल हुनुभयो भनेर भनेको छ, तपाईँ कतिको भाइरल भएकै हो साँच्ची नै?
अब खै भाइरल भएको होला सायद, भाइरल भयो ए होस् भयो होला।
भयो होला होइन, पक्कै पनि भाइरल भएकै हो नि त होइन।
हजुर,
त्यो भनेपछि अनि यो गीत गाउँदाखेरि यस्तो राम्रो नाम पाइन्छ अनि चर्चा पाइन्छ अनि हङकङ पुगिन्छ, अब भोलि पर्सि अमेरिका पुग्नु होला, युके पुग्नु होला होइन, किनभने गीत राम्रो गायो भने त सबैले माया गर्छ नि होइन। अहिले कति माया पाए जस्तो लाग्छ तपाईँले दर्शकवृन्दहरूको?
अहिले त एकदमै धेरै माया पाएछु। अब माया पाएको छैन नि भन्न मिल्दैन नि त। अब दर्शकबिनहरूकै मायाले अहिले म यहाँ यस हङकङ आइपुगेँ अनि यो स्थानमै छु।
हङकङ आइपुग्यो होइन।
अनि अझै धेरै जहिले मलाई माया सपोर्ट दिइराख्नु होला भन्न चाहन्छु।
अवश्य पनि दर्शकवृन्द तपाईँहरूले माङगेना लिम्बुलाई चाहिँ यति माया गर्नुहोस् कि तपाईँहरूले उहाँलाई चाहिँ विभिन्न ठाउँमा लगेर साङ्गीतिक कार्यक्रम गर्नलाई तपाईहरुलाई सहज हुनेछ, किनभने उहाँको एकदम राम्रो आवाज रहँदै आएको छ हैन। त्यो भएकोले तपाईहरुले उहाँको गीतहरू युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। माङगेना लिम्बुसँग चाहिँ गफगाफ गरिरहेछौँ हैन। माङगेना बहिनीको अर्को दोस्रो गीत पनि सुनौँ सुनौँ भनेर चाहिँ मान्छेले हेरिरहनु भएको छ हैन, दर्शकवृन्दहरूले।
हजुर,
अब हामी दोस्रो गीत केही एउटा गाउन, कस्तो एकदम राम्रो खालको एउटा
यो चाहिँ अलिकति के भन्छ यसलाई, दोहोरी होइन, खै के टाइप हो यो, त्यति थाहा भएन।
लोक सङ्ग हो।
हजुर, अलिक लोकसङ होला। अनि यो चाहिँ अस्ति भर्खर मात्र हाम्रो दसैँ तिहारमा हाम्रो रेकर्ड भएको थियो।
हजुर,
अहिले यो गीत रिलिज हुन लागेको छ।
लु त्यसो भने त्यो सुनौँ त अलिकति।
त्यो गीत गाएर सुन्न चाहन्छु अलिकति। यो चाहिँ डुएट सङ हो, मेरो गुरु र मैले गाएको छु।
गुरु चाहिँ को हुनुहुन्छ?
लेखनाथ चेम्जोङ गाएर सुन्न चाहन्छु।
ओहो, लेखनाथ चेम्जोङलाई पहिला नमस्कार गरेर मात्रै गीत गाउँ है त।
नमस्कार त म जहिले भन्छु भिडियो कलमा।
लु अनि हातैबाट गरौँ त। लु नमस्कार गुरु गुरु होइन, ल सेवारोमा पहिला पूजा गर्नु पर्यो नि त गुरुको, होइन त?
सेवारो सेवारो। आज म सुरु गर्न चाहन्छु।
ल सुरु गरौँ त्यो।
सर मैले अम्बे हौ भूतुकै हुन्छु हजुरलाई देखेर, आइयाको हजुरलाई देखेर, माछीलाई मार्नु लहरे लङ्घाली दुवली छेकेर, आइयाको दुवली छेकेर, हाय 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 हाय। Thank you.
हजुर, यो उहाँले दोस्रो गीत पनि गाइसक्नुभयो होइन। हामी एकदम छोटो, उहाँको समय पनि छैन होइन, हामी छोटोभन्दा छोटो कुराकानी, एकदम राम्रोभन्दा राम्रो कुराकानी यहाँहरूको समक्ष राख्ने प्रयासमा छौँ होइन। अनि माङगेनाले अब हङकङमा आएर कस्तो खालको पर्फर्म गर्ने सोच लिनुभएको छ? राम्रो पर्फर्म गर्ने कि ठिक्कको कि अझ सबैभन्दा राम्रो खालको गाउने हो कि के विचार गरेको छ?
त्यस्तो पर्फर्म चाहिँ अलिकति दर्शकलाई मच्याउनै पर्छ, त्यस्तै खालको पर्फर्म।
पक्का नचाहिने पर्यो त यसबाट।
हजुर, नचाहिन्छ,
अनि आफूलाई नाच्नु कतिको आउँछ त?
आउँछ नाच्न।
कस्तो पुरा लोक स्टाइलको कि पप स्टाइलको कि कस्तो खालको नाच्न आउँछ?
अस्ति नै हाम्रो स्कुलमा हाम्रो एउटा कम्पिटिसन थियो, डान्स कम्पिटिसन, अनि त्यो चाहिँ हाम्रो ग्रुप डान्स थियो। त्यहाँनिर चाहिँ हामी सेकेन्ड भएको थियौँ।
सेकेन्डमा थियो।
हजुर।
अब हङकङमा सिकेर गएर फर्स्ट हुने हो कि नेपालमा?
अब हुन्छ होला।
पक्कै पनि होइन। यहाँ चाइनिज दादा दिदीहरूसँग चाहिँ टक्क होइन, अन्यासी हो नो अगेन भन्नु पर्यो नि होइन, आफू लिम्बुनी भएकोले होइन।
हजुर।
पक्कै पनि। अब हङकङमा तपाईँ आउनुभयो र हङकङ आउँदाखेरि यहाँनिर को मान्छेहरू देख्दाखेरि कस्तो लाग्यो? हामी जस्तै खालको देख्नुभयो चाइनिजहरू होइन, तिनीहरू देख्दाखेरि के हाम्रै दाजुभाइ जस्तो लाग्यो कि चाइनिजहरू जस्तो लाग्यो कि कस्तो लाग्यो तपाईँलाई?
अस्ति नै मैले एकचोटि एउटा दाइ हुनुहुन्थ्यो कि, उहाँ पनि लिम्बू नै हुनुहुँदो रहेछ। म त चाइनिज भनेर बोलाउँदै थिएँ कि खै इङ्ग्लिसबाट, अनि भएर त तपाईँलाई पनि झन्डै चाइनिज देखेको नि हिजो।
हेलो भन्नुभयो? ओहो, सिफु भन्नु भएन धन्न मलाई।
त्यस्तै हो। अनि लिम्बूहरू पनि चाइनिज जस्तै हुनुहुँदो रहेछ भन्ने थाहा भयो भनेर।
ए भनेपछि अब चौसान भन्नुपर्छ है, नमस्कार भन्दाखेरि चौसान भन्नुपर्छ, चौसान सिफु भन्नु पर्यो होइन। लु भन्नु त एकपटक, चौसान।
कसो भन्नु नि? चौसान सिफु,
चौसान सिफु भन्नुपर्छ।
सबैलाई चौसान सिफु।
ल है, सबैलाई चौसान सिफु मेरो तर्फबाट पनि होइन। अब हामी कार्यक्रमको अलिक अन्तिमतिर पुगेका छौँ।
हजुर।
अब अर्को एउटा गीत चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई सुनाउन कस्तो लागिरहेछ, तपाईँले गाइदिनु न।
अब चाहिँ म अब किन हो, अस्ति नै मैले अन्ताक्षरी खेल्दाखेरि चाहिँ यो गीत गाएको थिएँ कि अन्ताक्षरी।
अन्ताक्षरी, अनि त्यसमा जित्नुभयो तपाईँले? अन्ताक्षरीमा त जित्नुपर्छ त।
हजुर, जितेँ।
बाफ्रे, प्राइज त पाउनु भएन नि।
त्यस्तो खालको अन्ताक्षरी होइन कि, त्यो हामी साथी साथी आफै मिलेर खेल्या।
ओहो, त्यो साथीहरूलाई सम्झिनु नि, को को साथीहरू नाम लिनु नि त।
हाम्रो त्यो चाहिँ मैले पहिला पढेको स्कुलमा अलिकति नाम बिर्सेको छ, रिदिशा होइन, अनि रुबिना, अनि त को पो थियो, सबै बिर्सेँ मैले त।
ल ठिक छ, हेलो हाई गर्नुहोस् त।
अघि सबैजनालाई I miss you my friend भन्न चाहन्छु।
ओके, लु त्यो भन्दै यो गीत चाहिँ गाउनु सुरु गरौँ त अब।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। Thank you.
धन्यवाद। उहाँले तीनवटा गीतहरू गाएर हाम्रो दर्शकवृन्दहरूलाई एकदमै रमाइलो गराउनु भएको छ। उहाँ हङकङको अलिकति व्यस्तता पनि छ र एकातिर विभिन्न मिडियाहरूसँग थोरै वार्ताहरू पनि गरिरहनु भएको छ। अहिले अर्को ठाउँमा प्रोग्राममा पनि जानु छ होइन। अब हङकङ आएर अब नेपाल गएपछि अरू नयाँ गीतहरू के गर्ने योजना छ कि छैन?
हजुर छ,
अब के कस्तो खालको गीतहरू आउँछ हाम्रो दर्शकवृन्दहरूलाई भन्नु न कि अब मेरो गीतहरू यस्तो प्रकारको आउँदैछ भनेर यसो जानकारी गराउनुहोस्, अनि पो युट्युबमा आएर तपाईँको गीत हेर्नुहुन्छ त।
अलिकति मेरो लोक खालको गीतहरू पनि आउँदैछ अनि लिम्बूहरू आउँदैछ।
ल अब हामी यो अन्तिममा यहीँ यो टिभीबाट बढी कसलाई सम्झिनुहुन्छ? अहिले मम्मीलाई मिस गर्नुभएको छ, हाम्रो गुरुलाई पनि मिस गर्नुभएको छ, सायद अब अरू घर परिवार कसलाई मिस गरिरहनु भएको छ? यहाँबाट हेलो हाई भन्नुहोस् त।
म मिस त सबैले गर्छु, त्यही पनि सबैभन्दा धेरै मिस चाहिँ म मेरो मम्मीलाई नै गर्छु।
पहिलो नम्बर हेलो भन्नुहोस् त,
हेलो, अब मम्मीलाई हेलो भन्नु मिल्दैन, सेवारो नमस्ते।
सेवारो होइन। अनि गुरुलाई,
हजुर, गुरुलाई अघि भनेको कि सेवारो चाहिँ उहाँलाई अघि मिस गर्छु कि।
ए गुरुलाई सकियो होइन।
अनि मेरो दिदी हुनुहुन्छ अनि गुरुको छोरी दिदी पनि हुनुहुन्छ,
उहाँहरूलाई हेलो भन्नु पर्यो नि,
अनि मेरो ओल्ड स्कुलको टिचर्सहरूलाई पनि एकदमै सम्झिन्छु। अनि अहिले मैले काठमाडौँ पढिरहेको टिचर्सहरूलाई पनि के भन्नु, अब अहिले नमस्ते भन्नु।
धेरै धेरै नमस्कार भन्नु पर्यो होइन। अनि
अनि सबैजनालाई अहिलेसम्म मैले को कोलाई भेटेँ सबैजनालाई I miss you very much भन्न चाहन्छु।
हङकङबाट है, अब पछि नेपालमा गएर त भेट्नुपर्छ होइन,
हजुर, नेपालमा गएर फेरि हङकङवासीलाई
I miss you भन्नु पर्यो होइन।
हजुर
अवश्य पनि। अब हामी यो कार्यक्रमको हामी पछि पनि नेपालमा कुराकानी गर्नेछौँ। हङकङमा चाहिँ समय कम भएकोले यति मात्रै हामी कुरा गर्नेछौँ र यो कार्यक्रममा तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
एकदमै thank you. अनि हजुरलाई नै एकदमै thank you. अनि दर्शकबिनहरूलाई एकदमै thank you भन्न चाहन्छु, किनभने हजुरहरूकै साथ सपोर्ट माया अनि पाएकोले अहिले हामी यो स्थानमा छौँ। अझै धेरै माया साथ सपोर्ट दिइरहनु होला। अनि यति भन्दै एकदमै thank you हजुरलाई।
हस् त, धन्यवाद। दर्शकवृन्द, हामी यति भन्दै माङगेना लिम्बू, म कार्यक्रम प्रस्तुता टङ्क सम्मानपी, हामी एकसाथ बिदा हुन चाहन्छौँ।
Thank you
सेवारो, नमस्कार।
सेवारो, thank you.